नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट। कोरोना भाइरससँग यति बेला नेपाल मात्र होइन, सिङ्गो विश्व नै जुधिरहेको छ र सिङ्गो विश्व एकजुट भएर यो कोरोना भाइरस विरुद्धको लडाइँ लडिरहेको छ। त्यसैले हामी युट्युबमा काम गर्ने मिडियाकर्मी सँगसँगै अन्य पत्रकारहरू पनि योसँग लड्न आवश्यक छ र योसँग सम्बन्धित रहने विभिन्न कुराहरू तपाईँ सम्पूर्ण दर्शकहरूलाई दिन आवश्यक हामीले ठानेका छौँ र मैले पनि ठानेको छु। यति बेला अन्य गतिविधिहरूभन्दा पनि कोरोना भाइरससँग सम्बन्धित विभिन्न विषयवस्तुहरूबारे तपाईँ दर्शकहरूको चासो भएकाले मैले यी भिडियोहरू निर्माण गरिरहेको छु। साथै तपाईलाई लाग्न सक्छ पत्रकार अथवा मिडियाकर्मीले एउटा कोरोना भाइरससँग सम्बन्धित विषयवस्तुहरू अथवा ज्ञानहरू कसरी बाँड्न सक्छ भन्ने पनि लाग्न सक्छ। तर कुनै पनि आफूले सिकेको, बुझेको, जानेको ज्ञानलाई दर्शकहरू समक्ष पुर्याउनको लागि कुनै डाक्टर बन्नको लागि अथवा त्यो डाक्टरको ट्याग आवश्यक छैन। मैले चाहिँ बीबीसी, सीएनएन लगायत विश्वमा छरिएर रहेका जो ग्लोबल मिडिया भनेर भन्छौँ ती मिडियाहरूले साभार गरेका, ती मिडियाहरूले लेखेका कुराहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। र आज म तपाईँहरूलाई कोरोना भाइरस सङ्क्रमणबाट कसरी जोगिने र यसका लक्षणहरू के के हुन सक्छन् यो विषयमा मैले जानेको कुराहरू तपाईँहरू समक्ष सेयर गर्दैछु। दर्शकहरू, कोरोना भाइरस सङ्क्रमण हुने माध्यम भनेको हात, मुख, कान, नाक, घाँटी जो हाम्रो महत्त्वपूर्ण अङ्गहरू छन् यिनैको माध्यमबाट नै हुन जान्छ। त्यसैले हामीले हातको सरसफाइ एकदमै राम्रोसँग गर्न आवश्यक छ र म तपाईँहरूलाई आज योबाट जोगिने उपाय, कोरोना भाइरसबाट कसरी बच्ने यो विषयमा जानकारी दिन गइरहेको छु। यस भाइरसको सङ्क्रमण फैलिन नदिन प्रयासस्वरूप जनस्वास्थ्य विज्ञहरूले थुप्रै सुझावहरू दिइरहेका छन्। दर्शकहरू, आफूलाई कसरी जोगाउने भन्ने विषयमा सर्वप्रथम हातको कुरा आउँछ। जस्तो कि हामी सबैले हात मिलाउँछौँ, यो संस्कार पनि हो र हामीले हाम्रो नेपालीको संस्कार भनेको नमस्कार गर्नु हो। त्यसैले आम नेपालीहरूले नमस्कार गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। कोरोना भाइरसबाट यदि जोगिनु छ भने हामी हात नमिलाउँ, केवल नमस्कार गरौँ। यति बेला नमस्कारको यो आदरपूर्ण नेपाली संस्कार विश्वमै चर्चित पनि भइरहेको छ र तपाईँलाई थाहा छ हातबाट यो रोग सर्छ। त्यसैले साबुन र तातो पानीले 20 सेकेन्ड हात धुनुहोस् वा सेनिटाइजर जेल पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो स्क्रिनमा देखाइएको दृश्य जस्तै तपाईँले 20 सेकेन्ड लगाएर तातो पानी र साबुनले हात धुन सक्नुहुन्छ अथवा सेनिटाइजरको प्रयोग गरेर पनि तपाईँले त्यो जेल प्रयोग गरेर पनि हातलाई सफा गर्न सक्नुहुन्छ। यति मात्रै गर्नुभयो भने पनि तपाईँ यो कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन सक्नुहुन्छ। त्यस्तै अब हात त हामी धुन्छौँ नै नर्मली, तर कसरी धुने भन्ने कुराले पनि यहाँ प्रभाव पार्दछ। जस्तो हात धुँदा हामी केही भागहरू छुटाउन सक्छौँ, जस्तो केही भागहरू हुन्छन् हातको भित्री भागहरू, अगाडिको भागहरू, पछाडिको भागहरू, ती भागहरू हामीले सबै एकदमै ध्यानपूर्वक सफा गर्न आवश्यक छ। यो स्क्रिनमा देखाइएको जो हातको भागहरू छन् यी भागहरूलाई तपाईँले एकदमै ख्याल गर्नुहोला। हात धुनु मात्रै ठुलो कुरा होइन, तर कसरी हात धुने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ दर्शकहरू। र हामी केही काम गरिसकेपछि पक्कै पनि हात धौँ, हात धुने बानीको विकास गरौँ। केही तपाईँ जस्तो टोयलेट जानुभयो भने पनि हात धुनुहोला, त्यस्तै कुनै केही काम गर्नुभयो भने पनि हात धुनुहोला र हात धुने तरिका पनि तपाईँले सिक्न सक्नुहुन्छ। त्यस्तै खोक्दा र आछ्यौँ गर्दा टिस्युको प्रयोग गर्नुहोस्। यदि खोक्दा अथवा तपाईँलाई आछ्यौँ गर्न मन छ, मन लाग्यो अथवा आछ्यौँ आयो भने टिस्यु पेपरको प्रयोग गर्नुहोला, जसले गर्दा तपाईँमा भएको कुनै पनि भाइरस अरूलाई पनि सर्दैन र अरूबाट पनि जोगिन सकिन्छ। र यो हाच्छिउँ गर्दा खोक्दा अरूलाई सर्दैन यदि तपाईँ सङ्क्रमणमा पर्नुभयो भने पनि, किनकि यो कोरोना भाइरस भनेको आफू पनि बच्ने अरूलाई पनि बचाउनु नै ठुलो।
ठुलो कर्तव्य हुन जान्छ। र यदि टिस्यु छैन भने पनि तपाईले हातको बाहुला, जो कपडाको बाहुलाको पनि प्रयोग गर्न सक्नुहुन्छ। यो दृश्यमा देखाइएको जस्तै यदि तपाईसँग टिस्यु छैन भने यसरी पनि तपाईले हाँच्छ्यौँ अथवा खोक्न सक्नुहुन्छ। यसले गर्दा तपाई त सुरक्षित हुनुहुन्छ नै, सँगसँगै तपाईको वरिपरि भएका व्यक्तिहरू पनि सुरक्षित हुन सक्छन्। त्यसैले यो गर्नुहोला। तपाईले हाँच्छ्यौँ गर्दा यदि टिस्यु र टिस्यु पेपर भएन भने पनि बाहुलाको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै दर्शकहरू, हामी नेपालीहरू एकदमै हातको बढी प्रयोग गर्छौँ। अझ हामी हातले नै मुख छुन्छौँ, नाक कोट्याउँछौँ, त्यस्तै आँखाका विभिन्न भागहरू छुन्छौँ। कोरोना भाइरसबाट बच्नको लागि भने हात नधोइकन आँखा, नाक, कान, मुख कुनै पनि अङ्ग नछुनुहोला। यदि छुन मन छ भने पनि हात धोएर अघिको जस्तै सरसफाइ गरेर हात सफा गरेर तपाईले नाक कोट्याउन सक्नुहुन्छ, मुखमा हात राख्न सक्नुहुन्छ, त्यस्तै आँखा पनि छुन सक्नुहुन्छ। यदि कुनै त्यस्तो अप्ठ्यारो पर्यो भने हात धोएर मात्रै तपाईले आँखा, नाक र मुख छुनुहोला, होइन भने नछुनुहोला, किनकि हातबाट नै यसको सङ्क्रमण फैलिन्छ। दर्शकहरू, कुनै व्यक्तिमा सङ्क्रमण भइहाल्यो भने के गर्ने त? यदि तपाईको कुनै साथी हुनुहुन्छ अथवा पारिवारिक सदस्यहरू हुनुहुन्छ भने, अस्वस्थ हुनुहुन्छ भने उहाँको नजिक नजानुहोला र उहाँ व्यक्तिको नजिक गएर तपाईँ यदि कुनै कार्य गर्दै हुनुहुन्छ भने तपाईलाई पनि त्यो रोग सर्न सक्छ र यदि त्यसो भएमा तुरुन्तै हस्पिटल लाने प्रयास गर्नुहोला। यस्तो भयो भने हामी यो रोगबाट पनि बच्न सक्छौँ। र अब कोरोना भाइरसका लक्षणहरू के के हुन् त, यो विषयमा चर्चा गरौँ। कोरोना भाइरसको लक्षणहरूको विषयमा विभिन्न व्यक्तिले विभिन्न कुराहरू भनिरहेका छन् र तर आज हामी यो बीबीसीमा उल्लेख भएको कोरोना भाइरसका लक्षणहरू तपाईलाई यहाँ प्रस्तुत गर्दैछौँ। यो चित्रमा पनि तपाईले देखिरहनु भएको छ होला। यदि कोरोना भाइरस तपाईमा सङ्क्रमण भेटियो भने निम्न किसिमका लक्षणहरू देखिन्छन् दर्शकहरू। ज्वरो र थकान धेरै हुन्छ, त्यस्तै खोकी धेरै लाग्छ, सास फेर्न एकदम कठिनाई हुन्छ, मांसपेशीको दुखाइ पनि एकदमै बढेर जान्छ। सङ्क्रमण यी यस्ता लक्षण तपाईलाई देखियो भने, तपाईले सङ्क्रमण भएको आशंका यदि तपाईलाई लाग्यो भने नजिकको हस्पिटलमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। साथै नेपाल सरकारद्वारा मान्यता प्राप्त नेपाल सरकारले तोकेका हस्पिटलहरूमा तपाईले सम्पर्क गर्नुहोला। हुन त खोकीको लक्षणहरू, नाकबाट सिगान बग्ने यस्तो लक्षणहरू हामी रुगाखोकी, सामान्य रुगाखोकी लाग्दा पनि आउँछ, तर आत्तिनु पर्दैन, किनकि यसमा संयमतापूर्वक काम गर्न आवश्यक छ। तर यदि तपाईलाई यस्ता कुनै लक्षणहरू देखियो भने तुरुन्त हस्पिटल जानुहोला। त्यस्तै सन्चो नभएको महसुस गरेमा के गर्ने भन्ने पनि प्रश्न आउला। यदि सन्चो नभएको जस्तो महसुस तपाईले गर्नुभयो भने सहयोग लिनको लागि फोन पनि गर्न सक्नुहुन्छ। कुनै हस्पिटललाई, कुनै सरकारी निकायका व्यक्तिहरूलाई अथवा परिवारका व्यक्तिहरूलाई पनि तपाईले आफूलाई असजिलो लागेको कुराहरू भन्न सक्नुहुन्छ र भाइरस छ कि छैन भनेर पनि परीक्षण हुन्छ। तर सामान्य रुगाखोकी लाग्दैमा भने तपाई आत्तिनु भने पर्दैन। र ज्वरो वा रुगाखोकी लागेमा तपाई सकभर चाहिँ एक्लै बस्नुहोला, किनकि यो कोरोना भाइरस र ज्वरो तथा रुगाखोकीको लक्षण एउटै एउटै हुने भएकाले तपाई एक्लै बस्नुहोला। तर भने अर्को कुरा भन्न चाहन्छु, यति भन्दैमा रुगाखोकी लाग्दैमा भने आत्तिनु भने पर्दैन। नेपाल सरकारले अहिले कोरोना भाइरससँग लड्नको लागि विभिन्न निर्णयहरू, विभिन्न योजनाहरू अगाडि सारेको छ र नेपाल सरकारले जो निर्णयहरू गरेको छ, हुलहालमा नजाने, त्यस्तै भिडमा धेरै नहिँड्ने, अत्यावश्यक काम बाहेक बाहिर ननिस्किने लगायत विभिन्न जो निर्देशनहरू दिएको छ, नागरिकहरूलाई आग्रह गरेको छ, यो आग्रह हामी सबैले पालना गर्न आवश्यक छ। तपाईँ हामी सबै मिलेर कोरोना विरुद्ध लड्न आवश्यक छ। कुनै एउटा सरकारले मात्रै आग्रह गरेर मात्र हुँदैन, हामीले पनि पालना गर्न आवश्यक छ। तपाईँ हामी नागरिक र सरकार सँगसँगै मिलेर हातेमालो गरेर यो कोरोना भाइरस विरुद्ध लड्न आवश्यक छ र यति गरे मात्रै हामी यसमा सफलता हासिल गर्न सक्छौँ। यद्यपि नेपालमा अहिलेसम्म एकजना पनि कोरोना भाइरसको बिरामी नभेटिएको सन्दर्भमा यसमा भने खुसी हामी मान्न सक्छौँ र आगामी दिनमा पनि कुनै पनि व्यक्तिमा कोरोना भाइरस नभेटियोस् यही कामना गर्छौँ। साथै यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर तथा कमेन्ट गरेर धेरै नेपालीहरू समक्ष पुर्याइदिनुहोला। धन्यवाद, नमस्कार।